पत्लाउने यसो अब छिटोमा आएर सुमसुमाउने गर्नुहुन्छ। त्यत्रो 3 महिनासम्म चाहिँ तपाईँहरूले मलाई किन खबर नगर्नु भएको सरहरूबारे चाहिँ?
तपाईँको छोरीको नाम के हो?
पीडित यस्तै माथि हो क्या, यिनीहरूले प्रतिकार गर्न सक्दैन, जे गरे पनि हुन्छ यो स्कुलमा।
तपाईँहरूले हामीलाई अध्यक्ष, स्कुलको अध्यक्षले पनि अहिलेसम्म यस्तो गरेको छैन हामीलाई भने किन?
सन्चै थियो, आज त किन घाइते भयो त?
के भन्नुभयो?
हिजोसम्म चाहिँ राम्रै थियो, आज त किन घाइते भयो?
हामीलाई त 3 महिनासम्म किन लुकाउनु भयो कुरा?
होइन, उहाँलाई कुरा राख्न दिउँ न। उहाँ भन्नु।
तपाईँलाई पनि भनेको मैले
ठिक छ, तपाईँको कुरा
ल ल, कुरा दोहोरो कुराकानी गर्नु न।
होइन,
भन्नु।
एकछिन
हिजोसम्म चाहिँ सन्चै थियो, आज त किन लुकाइयो त, किन के भयो?
होइन, बिरामी हुने उहाँ हो, उहाँको व्यक्तिगत स्वास्थ्यको बारेमा हामीलाई सबै कुरा जानकारी हुँदैन।
बिरामी त हुन्छ हुँदैन,
म बिरामी भएर अनुपस्थित रहन्जेलसम्म विद्यालयको निमित्त भएर कार्य गर्नु होला भनेर पत्र आएपछि मैले त्यो जिम्मेवारी वहन गर्ने हो।
ल छोड्नुहोस् न।
उहाँको व्यक्तिगत जिन्दगानी मलाई पनि थाहा हुँदैन नि त,
तपाईँले जिम्मेवारी चाहिँ कसरी लिनुभयो त?
तपाईँको छोरीको नाम के हो?
हुँदैन नि त।
आशा अवस्था हो, आशा अवस्था।
भरे भरे त्यसलाई उपस्थित गर्नु
भाइ हजुर, तपाईँको छोरी कति क्लासमा पढ्नुहुन्छ?
म बोल्छु न। अहिले त 8 क्लासमा पढ्नुहुन्छ।
8 क्लासमा पढ्दाखेरि कुन चाहिँ शिक्षकले चाहिँ तपाईँको छोरीलाई चाहिँ संवेदनशील अङ्गमा चाहिँ उहाँले चाहिँ छुनुभयो त?
त्यो त अब सरहरूले अब यत्रो 3 महिनासम्म हामीलाई
भन्नुहोस् कसले गर्नुभयो त्यो?
जहिले हातपात गर्नुहुन्छ, जहिले छेउमा बसेर हातपात गर्नुहुन्छ अरे, छोरा मान्छेलाई गर्नु न छोरी मान्छेलाई मात्रै गर्नुहुन्छ अरे, त्यो चाहिँ के हो त? हामीलाई गरिब भनेर हेपेको हो कि क्या हो?
ल ठिकै छ, यो गर्नुभयो भने तपाईँहरूलाई स्कुलबाट जानकारी आएको आएन त?
आएकै छैन। हामीलाई त अरू अरूबाट सुनेर मात्रै म आज यहाँ आइरहेछु।
तपाईँहरूलाई स्कुलबाट जानकारी तपाईँहरूलाई स्कुलबाट जानकारी नआउनु पर्नेको कारण चाहिँ तपाईँले भन्नुहोस्, स्पष्टीकरण
रातारात मिलाउने कुरा के हो यो?
भन्नु पर्यो नि त, त्यो त किन नआएको त?
दिनुहोस्।
रातारात मिलाउनुहुन्छ तपाईँहरू, के हो यस्तो?
रातारात अनि त्यो भन्नु
अध्यक्ष चाहिँ खोइ त आज स्कुलको
आज
पर्दैन।
अध्यक्ष?
तपाईँ एउटा प्रको
त्यस्तो गरेर
तपाईँहरूको छोरीचेलीलाई त्यस्तो गर्नुहुन्न,
चेयरमा बसिराख्नुहुन्छ,
अहिलेको अहिले
तपाईँहरू
उहाँको
आएर बैठक
मान्नुहुन्छ?
स्पष्टीकरण तपाईँले दिनुहोस्, दिनुहोस्, यो
सुन्दाखेरि घर हराउने, के कुरोकानी घुमाउने, सबै कुरो
तपाईँहरूको छोरीचेलीलाई हामीले
बोल्नुहोस्।
छुपाउने, त्यो के हो?
त्यसो गऱ्यो भने त्यसो मेरो त्यसलाई गर्नु भने तपाईँले माग
हामी त त्यहाँ मान्छे होइन,
तपाईँ
गर्नुहुन्छ?
मान्छे हो कि होइन भन्नु त? लु
त्यो घटना यदि घटेको कुराहरूको सबै कुरा हामीलाई थाहा छैन होइन।
एकछिन उहाँलाई बोल्न दिउँ है, उहाँलाई बोल्न दिउँ है।
केसम्म घटना घटेको हो, कतिसम्म हो, त्यो हामीलाई जानकारी छैन एक नम्बरमा है।
त्यो पनि
तपाईँलाई जानकारी भयो, तपाईँले पनि अब त्यो घटना यदि घटेकै हो भने उहाँ सरसँगै कुरा गर्नुपर्ने हुन्छ होइन। अब विद्यालयले पनि अब त्यो बारेमा के रहेछ बुझ्छ नि त होइन, विद्यालयले पनि बुझ्छ यो बारेमा।
तपाईँहरूले चाहिँ नि सर म के भन्छु भने
त्यस्तो गतिविधि अहिले छैन पनि होइन।
किन छैन? विद्यार्थीलाई त्यस्तो छैन भने तपाईँले रातारात किन मिलाउनु भयो त?
होइन होइन, एउटा कुरा यहाँ सुन्नु है,
नानीहरूले रातारात मिलाउनु
तपाईँ शिक्षकहरूले
एकछिन
भएको भने नानीहरूले भन्ने हुनुहुन्छ।
छैन भन्न पाउनुहुन्छ, तर पीडितले त त्यो मानेको छैन नि
यहाँ सुन्नु मैले
तपाईँको छोरीलाई त्यस्तो खालको
त।
अनि केटाकेटीले किन भन्छ त?
गरेर उहाँहरूले रातारात मिलायो भनेर चाहिँ तपाईँहरूले उहाँले जानकारी पनि गराउनु भएन।
गर्नु भएन, नानीहरूले नै भनिरहेको रातारात
तपाईँहरूलाई प्यारेन्ट्सलाई
यो कुरो त अहिले म सुन्दैछु तपाईँको
मिलाइरहेको।
एकछिनको लागि
मुखबाट सुन्दैछु।
एकछिन एकछिन।
तपाईँहरूलाई अभिभावकलाई पनि खबर गरेन।
म त्यो कक्षामा पनि क्लास लिन्छु,
छैन छैन,
तपाईँको छोरी कति वर्षमा, कति क्लासमा पढ्छ?
त्यही त 8
8 र
8 क्लासमा पढ्छ।
क्लासमा
8।
9मा पढ्छन् उहाँको हो, एउटै 9मा पढ्ने अर्को 8मा पढ्ने।
तपाईँको छोरी कति वर्षको?
8मा पढ्छ।
अनि तपाईँले किन प्रहरीमा जाहेरी गर्नु भएन?
हामीलाई त थाहै थिएन सर, हिजो अस्ति भर्खर मैले मात्रै सुनेको, म 2 दिन भयो सुनेको।
त्यस्तो नि जस्तो हामी अभिभावक हो, जसको छोराछोरी जन्मेपछि जसले पनि छोराछोरी स्कुलमा पढाउन चाहन्छन्, छोराछोरी पढाएपछि सरहरूले त छोराछोरी आफ्नो
हामीलाई त 10 बजीदेखि 4 बजीसम्म जिम्मा दिएको हो नि त सरहरूलाई त हामीले।
त्यसो भने यहाँको प्रलाई तपाईँले निवेदन दिनु पर्थ्यो, दियो तपाईँलाई?
समयसम्म छोराछोरी नियमितको लागि चाहिँ पढाउने हो कि त्यो सरसङ सुनसुन के के गर्ने हो
को यहाँको प्र यो माथिको?
शिव भट्टराई
अनि यहाँ निवेदन आएको छ,
भन्नु त तपाईँहरूको लागि त्यो दिएको दायित्व सरकारले दिएको छ।
उहाँले निमित्त मलाई दिनुभएको छ,
त्यस्तो
दिनुभएको छ?
दिनुभएको छ।
कति दिनको हजुर निमित्त हुनुभएको?
दिनभरि त तपाईँहरूको
मलाई अस्ति शुक्रबारबाट हो,
एक हप्ताको।
काम हो कि होइन छोराछोरी पढाउने?
शुक्रबारबाट।
उहाँको निवेदन आइसकेको छ
तपाईँको छोराछोरी छ कि छैन गाउँघरमा?
कहाँ छ?
उहाँ पीडितको?
मलाई जानकारी छैन,
तपाईँलाई कुनै ब्रिफिङहरू केही भएको छैन?
केही भएको छैन। यो सम्बन्धी म अनभिज्ञ छु। के कुरा घटना घटेको हो त्यो बारेमा मलाई केही पनि थाहा छैन। अब उहाँले कुरा गर्दा मात्रै यो कुरा जानकारी भयो। अब यो कुरा केही हो भने होइन, विद्यालयले पनि यस सम्बन्धी त सोधपुछ गर्छ।
पहिलाको प्र चाहिँ को हुनुहुन्थ्यो?
छोराछोरी भनेको सबैको एउटै हो।
त्योभन्दा अगाडि मधुसूदन अधिकारी
उहाँ आउनु पर्यो नि त, उहाँलाई त निवेदन गरेको होला।
नबोल्नु
मधु सर,
सर हजुर तपाईँ यहाँ अहिले नयाँ हो?
होइन नि, म त
म यो विद्यालयमा त 72 सालदेखि हो।
72 सालदेखि विद्यालयमा घटेको घटनाहरूबारे तपाईँ जानकारी छैन भन्नु यो अलिकति गैर जिम्मेवारी कुरा जस्तो भएन र?
होइन, अगाडि 2-3 वर्षको होइन, 2-3 वर्ष अगाडिको सामान्य घटना भयो होइन। तपाईँहरू पनि विज्ञ हुनुहुन्छ।
यो त भर्खरै भर्खरै कुरा हो
अहिलेको तत्काल घटना भन्दा चाहिँ होइन, यो कुरा पनि हामीलाई त्यस्तो जानकारी भएन।
होइन। तपाईँहरूलाई थाहा त छ होला, तर नभन्नु अलग कुरो हो होइन, थाहा चाहिँ छ
सम्बन्ध हजुर हजुर
हजुरको नाम के पो भन्नुभयो?
त्यो तपाईँले अब यहाँ मिडिया सामु नभन्नु अलग कुरा होला होइन।
होइन, प्रभाकर काफले
तपाईँको नाम के पो भन्नुभयो? अहिलेको प्र त होइन नि, कि अहिलेको प्र हो तपाईँ?
अहिलेको निमित्त।
निमित्त
हजुर।
ए निमित्त प्र चाहिँ हुनुहुन्छ।
अहिलेको कायम मुकायम क्या।
ए काम।
किनभने तपाईँलाई पक्कै पनि शिव भट्टराईज्यूले चाहिँ उहाँले तपाईँलाई ब्रिफिङ गर्नुभएको होला, यहाँको व्यवस्थापनको विषयमा, यहाँको जे कुराहरू छ त्यो विषयमा त केही न केही भन्नुभएको होला। अथवा तपाईँ यहीँदेखि चाहिँ तपाईँ टिचिङ गरिरहनु भएको छ, यहीँ शिक्षक हुनुहुन्छ, यहाँ त केही न केही त थाहा हुनुपर्ने हो क्या तपाईँलाई।
यो विषयमा खुलेर भन्नुहोस् क्या, अब लुकाएर हुँदैन।
एकदम रियल्ली कुरा केही समय अगाडि शालिग सरको कुरामा अलिकति पूर्व घटना पनि भयो, त्यो सामान्य कुराहरू पहिलेको घटना के भयो होइन, अब त्यो कुराहरू आफ्नो ठाउँमा रहेका छन्। त्यस पछाडिको कुराहरू अब सबै कुराहरू अब यहाँ आशाको कुरामा म जानकार छैन। अहिले उहाँको मुखले भन्दा मात्रै यो कुरा मलाई थाहा भएको, योभन्दा अगाडिको कुरा म अनभिज्ञ।
भनेपछि शिव सरले चाहिँ गुपचुपमा ती नानीलाई चाहिँ यौन दुर्व्यवहार गर्ने यो कुरा स्कुलभरि कसैलाई थाहा छैन।
अब यो कुराको व्याख्या यहाँले कसरी गर्नु भएको छ होइन, त्यो कुरा अब आफ्नो ठाउँमा रहन्छ।
कस्तो व्याख्या हामीले कसरी व्याख्या गरेका छौँ?
आफ्नो व्याख्या गर्ने कुराहरू आफ्नो ठाउँमा छ। अब त्यो गलत हैसियतले भनेको हो भने यहाँ सुन्नु न, गलत दृष्टिकोणबाट त्यो व्यवहार गरेको भने गलत हो होइन, गलतै हो भने त सम्बन्धित व्यक्तिहरूलाई यो कुरा जानकारी गराएर के हो त
हामीले के कुनै अलग व्याख्या गरेको छौँ र? हामीले पनि सुनेर यहाँनिर सोध्दैछौँ तपाईँलाई, तपाईँ किनभने निमित्त प्र हो नि त।
यहाँ
भनेर विद्यालयहरूले सोधपुछ गर्छ होइन। अब यहाँहरूले भन्नुभयो, यहाँहरूले भनेको आधारले के हो त भन्ने कुरा पनि अब हामीले अनुसन्धानमै जानु पर्यो नि त होइन र?
उहाँले यत्रो सञ्चार माध्यमको अगाडि, यत्रो पब्लिकको अगाडि यस्तो दुर्व्यवहार, यौन दुर्व्यवहार भन्दै गर्दाखेरि तपाईँले सिधै भएकै छैन त्यो यहीँ स्पष्टीकरण दिनुहुन्छ तपाईँ नि होइन र?
होइन, हामी कति कुरा हामीमा जानकारी नहुन सक्छ।
त्यो त पटक पटक यो स्कुलमा त हुँदै गरेको अवस्थाहरू छ नि त।
अगाडिको एउटा घटना त मिडियामा आयो नि त होइन र, मिडियामा पनि आइसकेको त।
हो,
तर अहिलेको त्यो सानो क्लास 8 को बहिनीको कुराहरू त यहाँ अहिले हामीलाई पनि जानकारी छैन।
24
उहाँले गुनासो राख्दै गर्दा पनि तपाईँ भएकै छैन भन्नुहुन्छ।
यो त फेरि घटना अर्को दोहोरिएको हो नि त।
होइन होइन, भएकै छैन भन्ने कुरा त गरेँ, मलाई जानकारी छैन, त्यो कुरा जानकारी छैन, मलाई जानकारी नहुन सक्छ नि त होइन।
अपराधीलाई फेरि पालन पोषण गर्दा फेरि अर्को घटना चाहिँ दोहोरिएको हो क्या यो।
अब आज जानकारी उहाँले गर्नुभयो, के गर्नुहुन्छ?
जानाजान
उहाँले जानकारी गर्नुभएको रहेछ, के रहेछ हामी बुझ्ने प्रयास गर्छौँ।
अब यसो सुन्नु सर, व्यवस्थापन समितिको अध्यक्षलाई यहाँ बोलाउनु पर्यो, तपाईँले बोलाउनु पर्यो, हामीले फोन गर्दा उठ्दैन होइन, तपाईँले यहाँ तुरन्त अहिले बोलाउनु पर्यो।
अहिले कल गर्नुहोस् त यहीँनिर।
एकचोटि कल गर्नु।
तपाईँले बोलाउनु पर्यो। विद्यालय व्यवस्थापन समितिले तपाईँले सुन्नु न, त्यो कुरा सुन्नु एउटा
होइन, समितिमा त उहाँ हुनुहुन्छ नि त, हाम्रो अभिभावक तपाईँहरू हो नि, यहाँहरूले बोलाएर समितिको मिटिङ गराउनुहोस् न।
सुन्नु एउटा कुरा, तपाईँ प्र होइन अहिले,
हामीभन्दा त उहाँ अगाडि हुनुहुन्छ नि त।
होइन, प्र त तपाईँलाई दिएको रहेछ नि त।
उहाँको ठाउँमा तपाईँ हुनुहुन्छ अहिले।
अहिले एकछिन है
तपाईँले निमित्त प्र भए तपाईँले बोलाउनुहोस्।
कार्यभार सम्हाल्दै हुनुहुन्छ।
सर, यता सुन्नु त, पर्खनु है, म एउटा कुरा भन्छु।
तेस्रोमा
Hello sir, hello sir,
harassment गरेको सरलाई व्यवस्थापन समितिले कसरी चाहिँ प्रधानाध्यापक दियो त? र 2 दिनको लागि तपाईँ आउनुभन्दा 30 गतेको दिन अर्कोलाई कार्यभार 2 दिनको दिएको थियो, आज तपाईँलाई दिइरहेछ भने तपाईँहरूलाई दिनको लागि चाहिँ उहाँ लुकेर आउनुहुने। अनि अहिले यहाँ स्थानीय अभिभावकहरू आउँदा, आमा समूहहरू आउँदा, नागरिकहरू आउँदाखेरि चाहिँ तपाईँहरूलाई जवाबदेही तपाईँले दिनुहोस् भनेर चाहिँ तपाईँलाई यहाँ खडा गरेर हुन्छ त? व्यवस्थापनलाई उपस्थित गराउनु पर्यो नि त।
होइन होइन, हाम्रो अभिभावक यहाँ दुईजना हुनुहुन्छ,
तपाईँ यहाँको स्टाफ भएपछि
तपाईँले
उहाँहरूको अन्डरमा हामी छौँ, तपाईँहरूको अन्डरमा छौँ नि हामी, होइन र?
जब स्कुललाई साह्रो पर्छ,
अब भोलि फेरि आउँछौँ हामी, अर्को फेरि यहाँ प्रधानाध्यापक कार्यभार म त छुट्टी लिएर गइसकेँ भनेर त बाटो हुँदैन नि।
जब स्कुललाई साह्रो पर्छ, कुनै पनि मिटिङमा हामीलाई बोलाइँदैन, कुनै पनि मिटिङमा हामीलाई बोलाइँदैन, कुनै पनि मिटिङमा हामीलाई अभिभावक सम्झेर बोलाएको भने माई मिटिङमा गरेको सिग्नेचर देखाउनुहोस्।
यस्तो कुरो व्यवस्थापनले जिम्मेवारी लिनु पर्यो।
तपाईँहरूको हेड सर नियुक्त गर्दाखेरि, तपाईँहरूको हेड सर नियुक्त गर्दाखेरि हामी अभिभावक र यहाँनिरको चाहिँ समितिलाई बोलाएको रहेछ भने हामीलाई my meeting दिएर चाहिँ तपाईँहरूले हाम्रो सिग्नेचर देखाउनुहोस्। तपाईँहरू जब स्कुललाई साह्रो साह्रो पर्दाखेरि चाहिँ हाम्रो नाम लाउनुहुन्छ, यहाँनिर बसेर तपाईँहरू मनपरी गर्नुहुन्छ। हामीले अहिले पनि हाम्रो व्यवस्थापन समितिको चाहिँ मोबाइल चाहिँ अहिले स्विच अफ छ, हरेकचोटि बोलाउँदा नि आउनु भएन। तपाईँ हामी यहाँनिर आएको कति दिन भयो त्यो तपाईँले भन्नुहोस्।
तपाईँ चाहिँ हजुर चाहिँ यो स्कुलको आमा
हजुर, म यहाँको आमा समूहको अध्यक्ष हो।
स्कुलको?
हजुर हजुर, हामीले कतिचोटि उहाँलाई बोलाउँ, मेरो नाम सेलिना राई।
के नाम हजुर?
उहाँलाई मैले हरेक कतिचोटि बोलाउँदा नि उहाँ चाहिँ उपस्थित हुनु भएन। सरहरूलाई जानकारी गर्दा पनि टालाटुलो गरेर चाहिँ अब उहाँहरूले त्यतिकै चाहिँ बिताउनु भयो। जब स्कुललाई सङ्कट पर्दाखेरि बोलाउनु पर्यो सबैजना भएर यो के हो भनेर उहाँहरूलाई हामीले भन्दा पनि उहाँहरूले कुनै कुरा पनि सुनेको छैन र उहाँले चाहिँ आज चाहिँ अब हाम्रो टाउकोमा चाहिँ लाउँदै हुनुहुन्छ।
त्यति मात्रै होइन, 24 न्युजमा नि न्युज त आएकै छ।
यो पहिला पनि न्युजमा आएको नै हो, यहाँनिर मसँग पनि त्यो यिनीहरू छ। अहिले त्यसलाई चाहिँ अहिले व्यापकसँगले चाहिँ कस्तो लिइराखेको छ सबैजनाले। र उहाँ हेड सरलाई चाहिँ फेरि पनि यहाँनिरको प्र बनाउने भनेर चाहिँ उहाँहरूले व्यवस्थापन समितिको एउटा समिति मात्रै गठन गरेर उहाँहरूले नियुक्ति गर्नुभएको, त्यसमा मलाई पनि थाहा छैन। अभिभावक अध्यक्ष यहाँ हुनुहुन्छ।
के नाम हजुरको? अमृता लामा। तपाईँहरूलाई थाहा छैन?
छैन, जसै यहाँनिर फोटो
यो स्कुलको चाहिँ तपाईँ अभिभावक?
पिटिए अध्यक्ष होइन, यहाँनिर म छु।
हजुर हजुर हजुर।
अनि अब योभन्दा अगाडि पनि हाम्रो छलफल हुँदै गर्दाखेरि पनि के पिटिए नै अभिभावक, अनि त्यो हुँदाखेरि चाहिँ अब छलफल चाहिँ गरेर मात्र हामीले नियुक्ति गर्नुपर्छ भनेर चाहिँ एउटा छलफल भएर हामी छुट्यौँ होइन।
त्यति एउटै हो।
अनि पछि जस्तै एक महिना त होइन, 15 दिन जतिमा अध्यक्षज्यूको आमा खस्नुभयो। त्यहाँदेखि अब त्यो कार्य सकिएपछि आउनुभयो उहाँ, र कहिले अब मिटिङ बस्नुभयो, कहिले फोटो चाहिँ पोस्ट गरेर बधाई दिइराख्नु भएको थियो शिव सरलाई होइन,
जिम्मेवारी व्यक्तिले सूचनै छैन, सूचनै छैन, मनमानै भइगयो, मनमानी भइगयो नेपाल,
फेसबुकमा?
फेसबुकमा बधाई दिइराख्दाखेरि चाहिँ मधुसूदन अधिकारी हाम्रो सरले दिइराख्नु भएको थियो।
जसले जे गर्ने भयो, सरकारै छैन नेपालमा।
अनि होइन के हो भनेर सोद्धाखेरि चाहिँ अधिकार चाहिँ व्यवस्थापन समितिको अरे, अरूको चाहिँ काम छैन अरे, आमा समूह र पिटिए अध्यक्षको त कामै छैन भन्नुभयो। अब त्यो हो भने अहिले चाहिँ किन हामीले बोलाउनु, हामी दुईजनाले अहिले किन बोलाउनु होइन?
अहिले किन हाम्रो टाउकोमा लाउँदै हुनुहुन्छ तपाईँले?
अब
जब
तपाईँहरू त हाम्रो अभिभावक भएको के होइन भन्नु त?
निमित्त कसलाई दिनुभएको छ उहाँलाई बोलाउनु पर्छ।
तपाईँहरूले, हामी तपाईँहरूको अभिभावक हो, तर तपाईँहरूले अभिभावकको मर्यादा हामीलाई दिनुभएको छ कुनै कुरोमा?
हाम्रो अभिभावक हो कि होइन भन्नु न? हो, हामीले दिने कुरा हो र।
तपाईँहरूले तपाईँले किन, तपाईँ जब तपाईँ चाहिँ हेड सर भएर चाहिँ आज तपाईँ बस्दै हुनुहुन्छ भने त्यसको जिम्मेवारी किन वहन गर्नु सक्नुहुन्न त?
तपाईँले यस्तो जिम्मा लिँदै गर्दा चाहिँ खै त अरू टिमहरू पुरा यहाँ त गडबड छैन, यो त हेरिन्छ नि।
बोलाउनुहोस् न त।